दर्शन नमस्कार छ है। आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ। आज नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु। आज विशेष भिडियो बनाएको छु तपाईँहरूलाई र तपाईँहरूले यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ र सेयर गर्न नबिर्सिनु होला। जति पुरानो साथीहरू हुनुहुन्छ उहाँले भिडियो पुरा हेरेर साथ दिनु होला र जति नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैजनाले लाइक कमेन्ट र भिडियोलाई फुल हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र आजको विशेष भिडियो के छ भने तपाईँहरूको सामुन्ने आज विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु। अब यो भिडियो पनि म स्टार्ट गर्न गइरहेको छु। अब बेलारुसको बारेमा के छ भनेर मलाई यहाँबाट अर्को ठाउँमा जानको लागि के कस्तो छ भनेर धेरै साथीहरूको कमेन्ट प्लस जिज्ञासु थियो। अब त्यो कुरालाई मध्यनजर गरेर फेरि अर्को भिडियो बनाएको छु र यो भिडियोमा पनि सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र के छ भने यहाँबाट तपाईँको यो बेलारुसबाट अर्को देशमा जानको लागि चाहिँ लिगल तरिकाले के कस्तो छ भने हाम्रो जुन लगाएको छ नि भिजा, त्यो भिजाबाट मजाले जान सकिन्छ है, जान चाहिँ सकिन्छ। अहिले चाहिँ के छ भने आज कन्डिसन अलिकति यो युक्रेन र रुसको वारले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ यो ठाउँबाट जानको लागि, किनकि अहिले भिजा दिइरहेको छैन होइन। तपाईँको यहाँनिर अब पोल्यान्ड भयो, अब अरू जुनैसुकै सेन्जन कन्ट्री छिर्नको लागि चाहिँ अहिले धेरै गाह्रो छ। अहिले यो वारले गर्दा नि हामीलाई अलिकति असर गरेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँको धेरै भिजा रिजेक्सनहरू भइरहेको छ है। तपाईँको एप्लाई गर्न त मिल्छ तर पनि भिजा रिजेक्सन हुन्छ। त्यो कारणले गर्दा नि हामीले अब अप्लाई गरे नि यति अब गरे नि नगरे नि बराबरै भयो। अब हाम्रो नेपालबाट आउने साथीहरू अहिले धेरै छन् होइन। बेलारुस तपाईँको धेरैजना बेलारुस आइसक्नु भएको छ। आउन नि तपाईँको लगभग 500-600 जना भइसक्यो होला बेलारुसमा। र तपाईँको यति धेरैजना आइसक्नु भएको छ र आउने क्रम नि अहिले धेरैजना हुनुहुन्छ, किनकि यहाँ आउनको लागि भिजा तपाईँ रिजेक्ट हुँदैन, 100% भिजा लाग्छ। त्यस कारणले गर्दा नि यो एउटा तपाईँको आउने बाटो भनौँ, यहाँबाट आएर सपना धेरै साथीहरूले ठुलो सपना देखेर आउनुभएको मैले देखेको छु कि, किनकि यहाँ गइसकेपछि हामी जसरी नै यहाँनिर डङ्की लगाएर हुन्छ कि अब भिजै लगाएर प्रायः जसो साथीहरूको त के मनस्थिति के छ भने यहाँनिर डङ्की नै लगाउने हो, डङ्की लगाएर हामी चाहिँ सक्सेस हुन्छौँ भन्ने कुरा छ। र मैले भोगेको र मैले देखेको कुराहरू मैले तपाईँहरू सामुन्ने यो मेरो युट्युब च्यानलबाट मैले चाहिँ मेरो भ्लगबाट तपाईँहरूलाई मैले भोगेको, मैले जानेको, मैले बुझेको कुराहरू मात्रै गर्छु है। किनकि मैले यो अनावश्यक कुराहरू गरेर मैले एउटा भ्युज पाउनको लागि र एउटा उसको लागि मैले गरेको होइन। किनकि तपाईँहरूले मेरो कुराहरू सुनेर तपाईँहरूले कुनै कुराहरू डिसिजन गर्न सक्नु सजिलो हुन्छ होइन। यहाँ आएर पछुताउनुभन्दा बरु नेपालबाटै यो भिडियोहरू हेरेर लाइक सेयर आफ्नो साथीहरूलाई लाइक सेयर गरिदिएर र तपाईँहरूले सबै कुराहरू मैले पनि बुझेको हुन्न, मैले जति जानेको छु, मैले जति बुझेको छु त्यो कुराहरूलाई तपाईँले सेयर गरेर तपाईँ आफै पनि डिसिजन लिएर मात्रै बेलारुस आउन सक्नुहुन्छ। त्यहाँदेखि बेलारुसमा के छ भने तपाईँको यहाँनिर हामी लिगल तरिकाले पनि मजाले जान सक्छौँ, जान सकिँदैन भन्ने कुरा छैन। किनकि लिगल तरिकाले के हुन्छ भने तपाईँको प्रोसेसिङ डकुमेन्टहरू सबै तपाईँको अरू पर्मिट देखाउनु सबै निकाल्ने मान्छे हुनु पऱ्यो होइन। अब उताबाट निकालेर हामीले गर्न सकिन्छ, तर पनि अहिले चाहिँ यो वारले गर्दाखेरि चाहिँ धेरै नै गाह्रो परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति विचारै पुऱ्याएर आउनुपर्छ है यहाँ चाहिँ। र एउटा के छ भने डङ्की, तपाईँको डङ्की लगाएर चाहिँ धेरै गाह्रो छ। र मेरै सामुन्ने मेरै साथीहरू है कतिजना लगभग 4जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले नि त्यही गर्नुभयो। त्यही गरेर चाहिँ अहिले चाहिँ उहाँहरू नेपाल फर्काइदियो कम्पनीले। पछि सक्सेस हुन सक्नु भएन र सक्सेस नभएको कारणले गर्दा उहाँहरूलाई फर्काइदियो। र सिर्फ यहाँनिर एकजना चाहिँ पोर्चुगल पुगेको छ यथार्थ घटनामा। ऊ चाहिँ मजाले उसले नि डङ्की लगाएर त्यही डङ्की लगाएर गएको हो साथी होइन। उसले चाहिँ एकजना नेपाल फर्काइदियो त्यतिखेर र एकजनाले चाहिँ पोर्चुगलै पुगेको अवस्था नि छ। सक्सेस पनि भइन्छ, आफूले कोसिस गर्ने हो, किनकि हुँदै हुँदैन भन्ने कुरा केही पनि छैन। हामीले जिन्दगीमा हामीले कुनै कुरा सफलता हुनको लागि नै हामीले ट्राई गर्नुपर्छ। ट्राई नगरिकन कुनै कुराको हामीलाई जानकारी पनि हुँदैन र हामीले केही कुराहरू हामीले बुझ्न सकिँदैन। किनकि ट्राई गरियो भने हामीले एक दिन न एक दिन त सफल त भइन्छ, किनकि यहीँ आएर यहीँ बसिन्छ भन्ने कुरा छैन होइन। हामीले अब डङ्की नै लगाएर गरिन्छ भनियो भने नि तपाईँको मजाले गर्न सकिन्छ।
गर्न सकिन्छ, तर आफू त्यसमा चाहिँ लागि पर्नु पऱ्यो कि। कुनै पनि कुराहरू तपाईँले गर्नुहुन्छ भने त्यो कुरामा चाहिँ लागि पर्नु पऱ्यो कि। लागि पर्यो भने सफल गर्नको लागि कुनै पनि बाधा अर्जनहरू आउनेलाई त्यसलाई काट्दै गइन्छ र दुःख पनि हुन्छ, त्यो कुरालाई होइन हामी मजाले गर्न सकिन्छ। र जति पनि अहिले साथीहरू एउटा सपना बुनेर आउनुभएको छ, म यस्तो गर्छु त्यहाँ गएर यस्तो है, यस सबै कुराहरू सपना ठुलो सपना बोकेर आउँदै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर आउनु होला। किनकि लिगल तरिकाले पनि जान मजाले सकिन्छ, तर पनि अहिले सकिँदैन। अहिले चाहिँ भिजा नदिएको कारणले गर्दाखेरि पहिला यो तपाईँको युक्रेन र रुसको होइन भनौँ न यो वार नहुँदा चाहिँ तपाईँको यो बेलारुस भनेको यस्तो राम्रो अरे कि यहाँ ट्रान्जिट पोइन्ट भनेरै चिन्दो रहेछ कि। तपाईँको जुनै ठाउँबाट लिएर आए पनि बेलारुसमा छिराएर बल्ल यहाँबाट तपाईँको पोल्यान्ड, स्पेनमा तपाईँको भनौँ अब पोर्चुगलै भनौँ, त्यहाँ जानको लागि धेरै नै ट्रान्जिट गर्ने ठाउँ रहेछ। अहिले चाहिँ तपाईँको धेरै नै गाह्रो, यो बोर्डर चाहिँ अहिले चाहिँ लास्टै टाइट छ कि तपाईँको अब सक्सेस गर्न नि धेरै गाह्रो कि बोर्डर चाहिँ तपाईँको धेरै टाइट छ अरे अहिले। किनकि तपाईँको यो वारले गर्दा नि टाइट नै गरेको होला। तपाईँको पोल्यान्डको बोर्डर टाइट छ उता है, तपाईँको बेलारुसको त्यस्तै टाइट छ। बेलारुसबाट तपाईँ सक्सेस भएर पठाइदियो भने उतापट्टि तपाईँको त्यस्तै के पिटाइ यति के तपाईँको यति पिटाइ खाइन्छ अरे कि कुरै छोडिदिउँ, त्यो पिटाइको त कुरै छोडिदिउँ। तपाईँको 6-7 लाख रुपियाँ यहाँबाट डङ्की गरेर 6-7 लाख तिरेर पनि गइन्छ होइन, तर गएर पिटाइ सहन सक्नु पऱ्यो कि। तर बल्ल सक्सेस त होला, अब हन्ड्रेडमा 75% सक्सेस गर्न पनि सकिन्छ, 100% म सक्सेस गर्छु भनेर लागि पर्नु भयो भने त्यो सक्सेस त होला, तर पनि धेरै गाह्रो छ कि यहाँबाट। अब हामी त्यो बाटो नअपनाएर फेरि अब लिगलै तरिकाले हामी भिजा लगाएर जान्छौँ भन्यो भने हाम्रो यो बेलारुस लागेको भिजा छ नि, यसले चाहिँ मजाले काम गर्छ है, मजाले काम गर्छ। हामीले वर्क पर्मिट झिक्न सकिन्छ, झिकेर तपाईँको एप्लाई पनि गर्न सकिन्छ होइन। तपाईँको भिएफएक्स सेन्टरबाट पनि गर्न सकिन्छ, प्लस तपाईँको अब एमबिसीबाट पनि गर्न सकिन्छ। एमबिसी गएर मजाले तपाईँको आफ्नो डकुमेन्ट, ओरिजिनल डकुमेन्टहरू तपाईँ लिएर गएर के के चाहिन्छ डकुमेन्टहरू सबै गरेर मजाले गर्न सकिन्छ। तर पनि के छ भने अहिलेको यो सिचुएसनको कारणले गर्दाखेरि तपाईँको भिजा लाग्दैन, त्यत्रो खर्च लगानी खर्च चाहिँ त्यत्रो छ है, यत्रो खर्च गरिन्छ, खर्च गरेर भिजा नलाग्यो भने त्यो काम छैन। त्यही भएर अहिले चाहिँ भिजाको चान्स धेरै नै कम छ, धेरै नै कम छ। तपाईँको हन्ड्रेडमा 5% भनौँ न, 5% भनेको लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरूले बुझेर र मात्रै ट्राई गर्नुहोला है। र नेपालबाट आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनुहोला। मैले अरू अरू भिडियो नि बनाएको छु, अरू अरू भिडियो नि हेर्नुहोला र भिडियोहरू हेरेर बुझेर त्यहाँदेखि के कस्तो छ सबै कुरा जानकारी गरेर मात्रै बेलारुस आउनुहोला। किनकि भोलि यहाँ आएर तपाईँ पछुताउनु नपरोस्, किनकि यो पछुताए यहाँ आइसकेपछि लगानी त्यत्रो लगानी छ है। तपाईँको अब अरू देश जानको लागि बरु ठिकै छ लगानीहरू, तर यहाँ बेलारुस आउनको लागि लगानी पनि हाई छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आउनुहुन्छ, आएर मजाले आउनुहुन्छ, त्यहाँ आएर त के गर्नु, यहाँ आएर पछुताएर केही छैन, जति फस्नु फस्यो। अब नेपाल गएर म दलाललाई यसो गर्छु पैसा माग्छु भनेर त्यो गर्न पनि सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला, बुझेर आउनुहोस्। अब म यही पैसामा यतिमा यति सेलरीमा मजाले गर्छु भन्नुहोस्। र एउटा कुरा के छ भने मैले धेरै भिडियो बनाएर हालेको पनि छु, साथीहरूले हेर्नुभएको छ कि भएको छैन है। तर के छ भने खालि युरो र डलर मात्रै भन्नुहुन्छ, किनकि युरो डलर यहाँ हुँदै हुँदैन है साथीहरू, किनकि यहाँ रुबेल्स आफ्नै मुद्रा चलेको छ कि यहाँ आफ्नै मुद्रा रुबेल्समा यहाँ हो, तर हामीले नेपाल पैसा पठाउँदा चाहिँ डलरमा कन्भर्ट गरेर पठाउनुपर्छ होइन। कम्पनीले चाहिँ यहीँकै आफ्नै मुद्रामा सेलेरी दिन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ भरम नपर्नु होला भन्दै अब मैले चाहिँ तपाईँहरूको कमेन्टहरू पढिरहेको हुन्छु कति साथीहरूलाई होइन। तपाईँहरूले अब म के भन्छु भने मेरो यहाँ वाट्सएप चाहिँ के छ भने वाट्सएप आइडी चाहिँ मैले यहाँको नम्बरबाट खोलेको छैन होइन। मेरो चाहिँ इन्स्टाग्राम राजिन बिसी भनेर इन्स्टाग्राममा हान्नुहोस् र इन्स्टाग्राममा तपाईँले एड गरेर तपाईँ म्यासेज छोडिदिनुहोस्, तपाईँको म्यासेज मैले मजाले रिप्लाई दिन्छु है। तपाईँलाई फोनै गरेर हुन्छ, कन्ट्याक्ट गरेर हुन्छ, म राम्रोसँग बुझाउँछु मैले जानेको कुराहरू। त्यो भन्दै मैले चाहिँ यो सानो भिडियो बनाएँ र मेरो यो यस्तै हो, के गर्ने अब बेलारुसमा छुट्टी भएको बेलामा यसो बाहिर घुम्ने र सानो सानो भिडियोहरू बनाउने है, तपाईँहरूलाई यसो के कस्तो छ भनेर त्यो कुराहरू बुझाउने मात्रै मेरो उद्देश्य हो। र आरकेबिसी भ्लगलाई चाहिँ माया गरिदिनु, लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला, किनकि यस्तै भिडियोहरू तपाईँ पुरा हाम्रो जति बेलारुसमा आउँदै हुनुहुन्छ उहाँ साथीहरू हुनुहुन्छ, तपाईँको साथीभाइ दिदी बहिनी को हुनुहुन्छ उहाँहरूलाई मजाले यो भिडियोहरू सेयर गरिदिनुहोस् र उहाँहरूले नि यो भिडियो हेरेर उहाँ त्यहाँनिर के कस्तो छ भनी उहाँहरूले जान्न सक्नुहुन्छ भन्दै म आजको यो सानो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्ते, बाई बाई, छर्केसलाम छ है सबैलाई, जय नेपाल।